आज चाहिँ हामी अब फेरि दाजु शरदको घरमा आजको घरेलु सङ्गतिको लागि आइपुगेका छौँ। दाजु शरद, दिदी सरुना, मनकुमारको परिवारमा आज चाहिँ मई महिनाको 27 तारिक 2025। जय मसीह। ल मासु खानेकुराहरू, जय मसीह दिदी, खानेकुराहरू पाकिसकेछ हो।
भ्लगिङ हो क्या? पाक्दैछ।
ल जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह, जय मसीह। झनै ढिलो, झनै ढिलो भए। अरे
प्रभु तपाईँलाई धन्यवाद। प्रभु पवित्र आत्मा तपाईँ ओर्लिआउनुहोस् प्रभु। हालेलुया रबासी रोया बोन्दा रबासी खराबासन्दा रबा। ओ प्रभु तपाईँलाई धन्यवाद। तपाईँ यहोवा सलाम यहोवा निस्सा तपाईँ जीवित हुनुहुन्छ, तपाईँलाई धन्यवाद। आजको साँझ प्रभु तपाईँको आत्मा समर्पण गर्दछु। हामी जतिजना सानो ठुलो बालकदेखि जवान वृद्ध सबै तपाईँको लोकहरू तपाईँको जनहरू भेला भएको छ। तपाईँलाई प्रशंसा पुगेको छ हाम्रो जीवनबाट, तपाईँलाई धन्यवादको भेटी पुगेको छ। हालेलुया, धन्यवाद चढ्दछु। जब यो आजको संगति यो सेवकाई अन्त हुँदैन तबसम्मको तपाईँ पवित्र आत्मा तपाईँको हातमा हामी समर्पण गर्दछौँ। धन्यवाद चढ्दै प्रभु तपाईँको जिउँदो दिव्य वाणी जसबाट प्रचार हुँदछ प्रभु तपाईँले युटिलाइज गर्नुहोस्। पवित्र आत्मा तपाईँको अगुवाई दिनुहोस्, तपाईँको प्रेरणा तपाईँको अभिषेकले भर्नुहोस्। हालेलुया, धन्यवाद चढ्दै प्रभु तपाईँले मलाई पनि सहायता गर्नुहोस्। हरेक गाउन हरेक कुरामा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद चढ्दै प्रार्थना गर्छु, बिन्ती येशूलाई माग्दछु। आमेन।
बजाउ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। बजाउ मिठो नाम, बजाउ मिठो नाम। ठुलो दण्ड केही छैन, नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। फर्कौँ आज सबै चढाउ ख्रीष्टलाई मन, फर्कौँ आज सबै चढाउ ख्रीष्टलाई मन, रमाउँदै गरौँ उनको भजन, हालेलुया, बजाउ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। बजाउ मिठो नाम, बजाउ मिठो नाम।
हालेलुया। हालेलुया। 222 नम्बर कसैलाई थाहा छ?
आहा कति मिठो वचन डीबाट सीबाट गाउँ हो, हाई हुन्छ केटीहरूलाई सीबाट।
222।
आहा कति मिठो वचन प्रभुले दिएको रचना, आहा कति मिठो वचन प्रभुले दिएको रचना।
म हुँ एउटा रित्तो भाँडो भन्ने।
यस समय प्रभु हामी तपाईँको नजिक आउँदछौँ, तपाईँको नजिक आउनु तपाईँको
यति बेला हामीसँग तपाईँ हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ अनि तपाईँमा प्रार्थना गर्छौँ र तपाईँलाई धन्यवाद र प्रशंसाका भेटीहरू चढाउँदछौँ, किनकि परमेश्वर तपाईँ जीवित हुनुहुन्छ।
परमेश्वरको वचनले भन्छ, परमेश्वरलाई विश्वास गर्ने, येशूलाई विश्वास गर्नेको अन्तस्करणबाट चाहिँ जिउँदो पानीको नदी बग्छ। आमेन। अनि हामी चाहिँ परमेश्वरलाई विश्वास गर्ने जातिहरू हौँ, अनि हाम्रो अन्तस्करणबाट चाहिँ जिउँदो पानीको खोला बग्छ। आज बाबाको वचन थियो, तर बाबाले मलाई यो भार सुम्पिनु भएको थियो, यो भाग भन्छु। अनि म एकदमै परमेश्वरप्रति धन्यवाद छु, अनि साथै मण्डलीप्रति अनि बाबाप्रति पनि मैले यो मौका पाएको छु परमेश्वरको वचनलाई बाँड्ने। किनभने पहिलो तिमोथीमा पावलले भनेको कुरालाई हामी पाउँछौँ तिमोथीलाई कि तिमीले जे सिकेको छौ त्यो चाहिँ भन, त्यो चाहिँ सिकाऊ, परमेश्वरको वचन चाहिँ अरूलाई सिकाऊ, त्यो तिम्रो वरदान हो भनेर त्यहाँनिर हामी सायदै पहिलो तिमोथी 4 अध्यायमा हुनुपर्ने, त्यहाँ हामी पाउँछौँ है। अनि मैले जानेको जति, मैले बुझेको जति म सेयर गर्नु आएको छु, सिकाउनु त भन्दिनँ है, किनभने तपाईँहरू सबैजना यहाँनिर एटलिस्ट यो रुममा हुनुहुने त सबै मभन्दा जान्ने हुनुहुन्छ, परमेश्वरको वचन जान्ने, परमेश्वरको वचन पालन गर्ने हुनुहुन्छ है। तरै पनि आजको यो मेरो भाग परेको हुनाले एकदमै छोटो, म बेसी लाँदिनँ, छोटो हामीले सबैले सुनिरहेको वचनलाई आज म फेरि पनि दोहोऱ्याउँदैछु। यो नयाँ कुनै पनि नयाँ प्रकाश होइन, तर रिपिट गरेको मात्रै हो, ताकि हामीलाई सम्झना भइरहोस् कि परमेश्वरको वचनले चाहिँ के भन्छ है। हुन्छ, तपाईँहरूले मसँग यूहन्ना 8 अध्यायलाई खोल्नु सक्नुहुन्छ। यूहन्ना 8 अध्यायको 34, 35 अनि 36 म पढ्दैछु। यहाँ यसरी लेखिएको छ, येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको दास हो। फेरि पनि पढ्दैछु, येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको दास हो। परमेश्वरको वचनले है हामीलाई यो भनिरहेको छ। यो खण्ड यहाँनिर येशू र यहुदीहरूको माझमा डिस्कसन हुँदै गरेको कुरा छ यहाँनिर 31 देखि नै, यहाँनिर शीर्षकमा पनि लेखिएको छ, यहुदीहरूसँग येशूको वाद विवाद। अनि यहाँनिर येशूले जवाब दिनुहुँदैछ यहुदीहरूलाई। यहुदी चाहिँ को हो भन्दाखेरि जसले चाहिँ परमेश्वरलाई नै विश्वास गर्छ, तर उनीहरूले येशूलाई चाहिँ विश्वास गर्दैन। येशू आउनु भएको थियो भनेर चाहिँ उनीहरूले मान्दैन, उनीहरू अझै पनि पर्खिरहेको छ। स्टिल पनि उनीहरू त्यस्तै छ है, स्टिल पनि उनीहरूले विश्वास गरिहालेको छैन। अनि यहाँनिर येशूले भन्नुहुँदैछ, पाप गर्ने चाहिँ प्रत्येक चाहिँ पापको दास हुन्छ। हामी परमेश्वरको वचन सुनिबस्छौँ, हामी यति बेसी रिपिट भएको वचन हो कि दुईजना मालिकको सेवा चाहिँ एकैचोटि गर्न सकिँदैन। हामी एउटा मालिकको प्रति हामी विश्वासयोग्य बनाउला, तर अर्को मालिकको प्रति हामीले विश्वासघात गरिरहेको हुन्छौँ है। अनि यहाँ पनि परमेश्वरको वचनले के भन्दैछ भने हामी पाप गर्दैछौँ भने हामी पापको दास हुन्छौँ। अनि जब हामी पापको दास हुन्छौँ नि, हामी परमेश्वरको दास हुनै सक्दैनौँ। Not possible, हुनै सक्दैनौँ। तर हामी मान्छे जाति है, हाम्रो लागि एउटा एक्सक्युज चाहिँ हामी मान्छे जाति, हामी पाप त गरिहाल्छौँ नि भन्छौँ हामी। अनि हाम्रोमा अनुग्रह यति प्रशस्ति छ कि हामीले पाप गर्दै पनि हामी परमेश्वरको नजिक जानु सक्छौँ। हामी पापमा हुँदा हुँदै पनि हामी परमेश्वरलाई भेट्न सक्छौँ, हामी परमेश्वरको उपस्थितिभित्र बस्न सक्छौँ। अनि हामी पापी छँदै है येशूको रगतद्वारा हामी स्वर्ग राज्य, परमेश्वरको राज्यभित्र हामी प्रवेश पनि गर्न सक्छौँ। कति आनन्दको कुरा है। तर हरेक कुरा यो अहिले यो जेनेरेसनमा त भन्दिनँ, धेरै अगाडिदेखि चल्दै आएको, तर पनि यो जेनेरेसनमा आएर यति विघ्न, अब्युज भन्ने कुरा चाहिँ नि, मिस के भन्छ त्यसलाई, अब्युजै भन्छु है, गलत प्रयोग चाहिँ सबै कुराको भइरहेको छ। हरेक कुराको जति पनि जो चाहिँ असल थियो हाम्रो लागि, त्यो कुराको चाहिँ गलत प्रयोग भइरहेको छ। अनि मलाई लाग्छ अनुग्रहको पनि नि, जो परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको थियो, त्यसको पनि गलत प्रयोग भइरहेको छ। हामीलाई बेसी जस्तो हामीलाई है, हामीलाई धेरै समय जस्तो धेरै टाइम हामी रियलाइजै गरिरहेको हुँदैनौँ कि परमेश्वरले जुन चाहिँ अनुग्रहमा हामी जिरहेको छौँ त्यसको निम्ति चाहिँ येशूले कति दुःख भोग्नुभयो, उहाँले कुन सेक्रिफाइस दिनुभएको थियो, कुन बलिदान दिनुभयो, त्यो हामी सोच्नै चाहँदैनौँ कि हामी है। मलाई चाहिँ त्यस्तो लाग्छ, म चाहिँ त्यसो गर्छु, मलाई सोच्यो भने अलिक डर लाग्छ, त्यही भएर म अलिकति सोच्नै छोडिदिन्छु। अनि हुनसक्छ तपाईँहरू पनि म जस्तै हुनुहुन्छ या फिर मभन्दा अर्कै हुनुहुन्छ, तर मिसयुज चाहिँ हामी सबैले नै गरिरहेको छौँ, म मात्रै होइन, त्यसमा चाहिँ हामी सबैजना छौँ। अनि परमेश्वरको वचनले चाहिँ यहाँनिर के भन्छ भन्दाखेरि, म यहाँनिर 35लाई पढ्दैछु, 35लाई। यहाँ लेखिएको छ, दास घरमा सधैँभरि रहँदैन, तर पुत्र चाहिँ सधैँभरि रहन्छ। आमेन। दास घरमा सधैँभरि रहँदैन, तर पुत्र चाहिँ घरमा सधैँभरि रहन्छ। अनि येशू चाहिँ पुत्र भएर संसारमा आउनुभयो। अनि हामी जान्दछौँ, यो वचन पनि हामीलाई मुखस्थ नै छ, सायद कहाँ लेखेको छ त्यो एक्ज्याक्ट हामीलाई हर समय हामी भन्नु सक्दैनौँ होला, तर हामी मुखस्थ छौँ कि येशूले, परमेश्वरले चाहिँ हामीलाई के को लागि बोलाउनु भयो, हामीलाई को हो भनेर बोलाउनु भयो। मैले चाहिँ पढेर आएको छु, त्यही भएर मलाई याद छ। पहिलो पत्रुस 1:9 लेखेको छ यो वचन। हामीलाई को हो भनेर बोलाउनु भएको छ, हामी पवित्र जाति, हामी उहाँको चुनिएको वंश, अनि उहाँको राजकीय पुजारीगिरी है, उहाँको निजी सन्तान भनेर परमेश्वरले हामीलाई बोलाउनु भयो। अनि फर्स्टमा हामी पाउँछौँ परमेश्वरले हामीलाई उहाँको वंश, उहाँको वंश भनिसक्दा परमेश्वरको परिवार, परमेश्वरको सन्तान। अनि परमेश्वरको सन्तान भइसक्दा हामी पनि पुत्र हो। अनि पुत्र चाहिँ हामी परमेश्वरलाई हामी इटर्नल गड भन्छौँ है, कहिले पनि नसिद्धिने, कहिले पनि नमर्ने, सधैँभरि हुने परमेश्वर भन्छौँ। अनि अस्ति हामी जनवरीमा सिलगढी गएको थियौँ, त्यहाँनिर सेमिनार भएको थियो, सेवकाई भएको थियो। अनि त्यहाँनिर हाम्रो थिमै थियो इन्फाइनाइट प्लस वान भनेर त्यहाँनिर लेखेको थियो, अनन्तता प्लस एक।
अनि अनन्ततासँग चाहिँ जति जोडे पनि त्यो अनन्तता नै हुन्छ। अनि उहाँहरूले भन्नुहुँदै थियो अनन्तता चाहिँ परमेश्वर हुनुहुन्छ, अनि एक चाहिँ हामी परमेश्वरसँग जोडिँदा हामी पनि अनन्तता हुन्छौँ। जब हामी परमेश्वरसँग जोडिन्छौँ त्यति बेला चाहिँ हामी मानिस मरिजाने मात्र हुँदैनौँ, तर हामी चाहिँ इटर्नल हुन्छौँ, हामी चाहिँ कहिले नाश नहुने हुन्छौँ है। अनि येशूले चाहिँ के गर्नुभयो भन्दाखेरि येशूले चाहिँ हामीलाई पापको दासबाट चाहिँ परमेश्वरको पुत्र बनाउनु भयो। आमेन। अनि यहाँनिर 36 मा यसरी लेखेको छ, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। येशूले मात्र, येशू चाहिँ के भन्छ त्यसलाई, टिकट हुनुभयो है परमेश्वरसम्म पुग्ने। परमेश्वरले चाहिँ बोलाउनु भयो हामीलाई पवित्र जाति हुनुको लागि, परमेश्वरको आफ्नै वंश हुनुको लागि, उहाँको निजी प्रजा हुनुको लागि, राजकीय पुजारीगिरी हुनुको लागि, परमेश्वरसँग बस्ने अनि उहाँसँग भोज गर्ने हुनका लागि परमेश्वरले हामीलाई बोलाउनु भयो। तर टिकट चाहिँ येशूसँग छ। अनि येशूबाट हामीले त्यो टिकट लियौँ भने हामी चाहिँ पुत्र कहलाइन्छौँ, हामी चाहिँ पवित्र जाति कहलाइन्छौँ है। अनि हामीले टिकट त लिइसकेको छौँ, हामीले अलरेडी लिइसकेको छौँ। जब हामीले विश्वास गऱ्यौँ येशूलाई, हामीले बप्तिस्मा लियौँ, हामीले त्यो टिकट हाम्रो हातमा लिइसकेको छ। तर के त्यो गुमेको छैन? किनभने हामी 10 कन्याको उखानलाई मलाई बारम्बार याद आउने गर्छ त्यो उखानमा, किनभने मलाई यो उखान बुझ्नु पनि धेरै टाइम लागेको, म बुझ्दिनँ थिएँ यो उखानै। त्यसो भए हामीले सबै आफै गर्नु हो भने त येशू आउने कारणै किन, येशूको रोलै के छ भनेर मलाई पुरा बेसी क्वेसन हुन्थ्यो। अनि यो मलाई धेरै समयसम्म निकै वर्ष लाग्यो मलाई यो वचन बुझ्नु, अनि कहिले बिर्सिँदिनँ पनि, किनभने मलाई धेरै टाइम लागेर पनि होला मलाई एकदमै यो वचन मलाई यसले पुरा ट्रिगर गर्छ। के लेखेको छ हामी सबैलाई याद छ है, तेल नभएको कारणले दुलालाई भेट्नै पाएन। दो उनीहरूको आगो जलिरहेको थियो, उनीहरूको हातमा जुन क्यान्डल थियो, बत्ती थियो, त्यो बलिरहेको थियो, तर उनीहरूकोमा त्यहाँसम्म दुलालाई भेट्नसम्म पुग्नेको लागि पर्खिनु, त्यो पर्खिने टाइमसम्मको लागि उनीहरूकोमा तेल नभएको कारणले उनीहरूले दुलालाई भेट्नु पाएन। उनीहरू सबै कुरामा ठिकै थियो, तर त्यो एक्स्ट्रा ओइल, त्यो है, त्यो तेल उनीहरूले नबचाएको कारणले। अनि त्यो तेलले चाहिँ के बुझाउँछ भन्दाखेरि हाम्रो धैर्यता, हामी पर्खिँदा चाहिँ कसरी पर्खिँदैछौँ। येशूको आगमन त हुन्छ, येशूको आगमन अगाडि नै बा हामी मर्नु सक्छौँ, केही न केही त दुईटामा एउटा त हुन्छै हुन्छ है। त्यो भित्र चाहिँ हामी चाहिँ कति तेल थुपार्दैछौँ, हाम्रो धैर्य चाहिँ कति छ, हामी के गर्दैछौँ त्यो समयमा? के हामी परमेश्वरको अनुग्रहलाई हेलचेक्रे गरेर त्यत्तिकै पो जिउँदैछौँ कि? के हामी आरामले हाम्रो आफ्नै जिन्दगी चलिरहेको छ त्यस्तोमा पो जिउँदैछौँ कि? संसारमा हुनुको लागि हामीलाई ठिकै छ, सबै पुगिरहेको छ, त्यतिमै पो छौँ कि? एउटा क्वेसन तपाईँ अनि मलाई, मेरो तपाईँको लागि मात्र होइन, मेरो लागि पनि हो यो चुनौतीपूर्ण वचन। किनभने पापमै मात्रै बस्यौँ भने त परमेश्वरको वचनले भन्छ पापको ज्याला मृत्यु हो। जुन चाहिँ परमेश्वरले हामीलाई त्यो इटर्नल अनन्तताको जीवन जुन चाहिँ दिन आँट्नु भएको थियो त्यो त खोसिन्छ हाम्रोबाट, किनभने पापले चाहिँ मृत्यु नै ल्याउँछ, मृत्यु नै ल्याउँछ, अरू केही अप्सनै छैन पापकोमा चाहिँ। तर परमेश्वरले चाहिँ हामीलाई जीवन दिनु आउनुभयो, अनन्तताको जीवन है। अनि यहाँनिर अलिकति म यूहन्ना 10:10 8देखि पढ्दैछु। जो मभन्दा अघि आए ती सबै चोर र डाकु हुन् र तर भेडाहरूले तिनीहरूको शब्द सुनेनन्। ढोका मै हुँ, मबाट कोही मानिस पस्यो भने सुरक्षित हुनेछ औ त्यसले भित्र बाहिर आउने जाने गर्नेछ र खर्क पाउनेछ। चोर त चोरु र मारु र नाश पारु भनेर मात्र आउँछ, तर म तिनीहरूले जीवन पाउन् र प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। आमेन। परमेश्वर चाहिँ ढोका हुनुहुन्छ। जो चाहिँ त्यो ढोकाबाट भित्र पस्छ नि, उनीहरूले चाहिँ परमेश्वरको राज्यभित्र यताउता हिँड्नु पाउँछ है, परमेश्वरको राज्यभित्र अधिकार गर्न पाउँछ, परमेश्वरको राज्यभित्र बस्न पाउँछ। तर यदि हामीले ढोकै बिर्स्यौँ भने चाहिँ जुन चाहिँ ढोका हामीले देखेको छौँ अलरेडी, त्यो ढोकालाई हामीले बिर्सी पठायौँ, भुलि पठायौँ भने चाहिँ हामी त्यहाँभित्र हलचल गर्नु पाउँदैनौँ, हामी त्यहाँभित्र छिर्नै पाउँदैनौँ है। अनि परमेश्वरको वचनले भन्छ, चोरले चाहिँ चोर्नु, मार्नु अनि नाश पार्नु, दुष्ट चाहिँ चोर्नु, मार्नु अनि नाश पार्नु, भत्ताभुङ्ग पारिदिनु, सबै सकिदिनु आउँछ। तर परमेश्वर चाहिँ जीवन पाउनु, जीवन हामीले पाओस् भन्ने हेतुले आउनुभयो। त्यो जीवन चाहिँ अनन्तताको जीवन, 10 वर्षको लागि मात्र होइन, 20 वर्षको लागि मात्र होइन, तर अनन्तताको जीवन दिनुको लागि आउनुभयो। अनि यो जीवन चाहिँ जुन चाहिँ हामी इटर्नल लाइफ भन्छौँ, अनन्तताको जीवन, येशू परमेश्वरको राज्य भन्छौँ, स्वर्गीय राज्य, जे पनि है, यो चाहिँ पापको दासत्वबाट हामी निस्क्यौँ भने, कम्प्लिट निस्क्यौँ भने मात्र हामीले पस्न पाउँछौँ। अनि 8को अघिकै वचनमा म लानु पर्यो, 8:47 म पढ्दैछु। यहाँ यसरी लेखिएको छ, जो परमेश्वरको हो त्यसले परमेश्वरको कुरा सुन्दछ, तिमीहरू यही कारणले सुन्दैनौ किनकि तिमीहरू परमेश्वरतर्फको होइनौ। यदि हामी परमेश्वरतर्फको हो भने हामी परमेश्वरको वचनलाई सुन्छौँ, परमेश्वरको आज्ञालाई सुन्छौँ। अनि मैले यस्तो निहाल्दै थिएँ, परमेश्वरको आज्ञा पनि छ हामीसँग अनि परमेश्वरको अनुग्रह पनि छ। के यो दुईटामा हामीले एउटै पनि हटायौँ भने त्यो कम्प्लिट होला त भनेर मैले सोध्दै थिएँ आफैलाई, अनि म खोज्दै थिएँ यो यसको आन्सर। अनि परमेश्वरले मलाई यसको आन्सर दिनुभयो। दुइटै कुरा चाहिँ एकअर्काबाट अलग हुनै सक्दैन। एउटा इक्जाम्पल दिनु पऱ्यो, एउटा साइकल छ अरे, साइकलको चाहिँ मैले सोचेँ अरे म अगाडिको चक्का मात्रै कुदाएर म कुद्नु पऱ्यो भनेर, तर त्यस्तो कहिले पनि हुँदैन अनलेस त्यो पछाडिको चक्का बिग्रेको छ भने है, नभए भने चाहिँ अगाडिको चक्का कुदाउँदा चाहिँ पछाडिको कुद्छै कुद्छ त्यो साइकल कुद्नुको लागि। अनुग्रह र आज्ञा पनि त्यस्तै हो। यदि परमेश्वरको आज्ञालाई हामीले मान्दै मान्दैनौँ, परमेश्वरको आज्ञालाई हामीले त्यत्तिकै वास्तै गर्दैनौँ भने परमेश्वरको अनुग्रह पनि हाम्रो लागि त्यत्तिकै फेड भएर जान्छ। तर यदि हामी परमेश्वरको आज्ञा पनि मान्दैछौँ भने हाम्रो लागि अनुग्रह अझै धेरै प्रशस्त हुन्छ। किनकि परमेश्वरको वचनले मेबी पहिलो यूहन्नामा होला, त्यहाँनिर परमेश्वरले भन्नुभएको छ, येशूले भन्नुभएको छ, यदि कसैले परमेश्वरलाई प्रेम गर्छु भने भन्छ तर उहाँको आज्ञाहरू पालन गर्दैन भने उसले परमेश्वरलाई प्रेमै गर्दैन। अनि यहाँनिर हामी 47मा पनि त्यस्तै त्यस्तै वचन है, अलमोस्ट सिमिलर, जो परमेश्वरको हो उसले परमेश्वरको कुरालाई सुन्छ। अनि हिजो मात्र हामी तल सेवामा गएको थियौँ दलेप एचएफसीमा, अनि एकजना दादाले त्यहाँनिर कविता भन्नुहुँदै थियो, अनि यति लामो थियो मैले त्यो डल्लै त याद गर्नु सकिनँ, एकदमै मिठो तर यति रियालिटी चेक भन्छ है, देखाइदिने संसार चाहिँ के हुँदैछ, हामी चाहिँ कस्तो पाराले जिउँदैछौँ त्यो देखाइदिने कविता थियो त्यो चाहिँ। एउटा लाइन मात्रै मैले याद गरेको थिएँ। हामी चाहिँ क्रिसमसमा एकताको नाममा चाहिँ हामी क्रिसमसमा मासु मात्रै सल्लाह गर्छ अरे विश्वासीहरू चाहिँ है, मतलब वर्ड त यस्तो थिएन तर मिनिङ चाहिँ यस्तै थियो। उहाँले मजाले भन्नुहुँदै थियो यो कुरालाई, एकता है। अनि पाप चाहिँ के पनि हो भन्दाखेरि परमेश्वरले भनेको कुरा यो गर भनेको नगर्नु पनि पाप हो। परमेश्वरले एकता देखा, प्रेम गर, पवित्रतामा बस, विश्वासयोग्य बन, सबै भनेको यदि हामी यसलाई इग्नोर गर्छौँ नि त्यो पनि पाप हो। अनि अर्को कुरा है, पाप आफूले गर्नु एउटा कुरा हो, अनि अर्काको पापलाई भ्यालिडेट गर्नु, अर्काले गर्दै गरेको पापलाई चाहिँ तैँले गलत गर्दैछस् भन्नु छोडेर चाहिँ ओ तँ राइट हो, तैँले राइट गर्दैछस् भन्नु पनि पाप हो, झन् ठुलो पाप। दुईटा आत्मालाई त्यसले बिगार्दैछ। सायद तपाईँ अनि म हामीले अर्कालाई है त्यसो भन्दै पनि ओके पाप गर्दैछ अरूले, तिमीले राम्रै गर्दैछौ भने पनि सायद हामी त स्वर्ग पस्छौँ पनि होला परमेश्वर अगाडि जवाब दिँदै पनि। तर त्यो व्यक्ति यति डरलाग्दो त्यो पापभित्र पस्नु सक्छ, ऊ ननिक्लिनु सक्ला त्यहाँबाट, उसको अब सक्यो, उसको अनन्त जीवनको बाटै सक्यो, त्यस्तो पनि हुनसक्छ है। अनि धेरैचोटि हामीलाई साह्रो पर्छ, अरूले पाप गर्दै गरेको याद हुन्छ, यसले गल्ती गर्दैछ, परमेश्वरको विरुद्धमा यसले काम गर्दैछ भनेर हामी जान्दा जान्दै पनि हामीलाई भन्नु चाहिँ साह्रो पर्छ।
रिसाउला कि, बिच्केला कि, निउ पो खोज्ला कि है, मन पो दुखाउला कि, इत्यादि कुराहरू हाम्रो माइन्डमा आउँछ। त्यसको लागि चाहिँ मेरो बेस्ट उपाय चाहिँ म परमेश्वरलाई पनि भन्छु, प्रभु अब चाहिँ म भन्नु छोडिदिएको, अब चाहिँ म भन्दिनँ, बरु नभनौँ, तर भ्यालिडेट चाहिँ है, प्रोत्साहन चाहिँ नदिउँ त्यो पापलाई, किनकि हामी चाहिँ एउटै शरीरको अङ्गहरू हौँ। अनि हातले गल्ती गर्दैछ भने चाहिँ आँखाले भन्नुपर्छ तैँले गल्ती गर्दैछस्, दिमागले भन्नु पर्यो, खुट्टाले भन्नु पर्यो है। अर्को अङ्गले गल्ती गर्दैछ भने चाहिँ अर्को अङ्गले, जो अङ्गले बुझ्दैछ कि यो चाहिँ गलत हो भनेर, त्यो चाहिँ भन्नु पर्यो है। यो पनि परमेश्वरको आज्ञा हो। मैले त्यतिकै आफ्नै विचारले भनेको छुइनँ, परमेश्वरको वचन हुनु त मैले अस्तितिर स्टडीहरू गर्दै गर्दाखेरि धेरै दिनसम्म त मैले स्टडी गर्नु सकिनँ, 2 हप्ता 3 हप्ता मैले मेरो एक्जाम चल्दै गरेको कारणले मेरो बाइबल स्टडी रोकिरहेको थियो। तर त्योभन्दा अगाडि मैले स्टडी गर्दै गर्दा मैले यति दामी दामी प्रकाशहरू पाएको थिएँ, नयाँ नयाँ प्रकाश, मेरो लागि पनि मै अचम्म हुने प्रकाश, अब यस्तो पो रहेछ भन्ने है। तर त्यति बेला सोच्दै गरेको हुन्छु कहीँनिर मैले वचन पाइछु भने यही बोल्छु, सजिलो, मैले अलरेडी स्टडी गरिसकेँ, अब मलाई रिभिजन मात्रै चाहिन्छ भनेर हुन्छ। तर जब आफ्नो समय आउँछ बोल्ने, त्यति बेला चाहिँ त्यो अगुवाई हुँदैन। अनि यो पालि पनि त्यस्तै भयो मलाई। अनि हिजो पनि म बाइबल निकालेर बसेँ बसेँ, निकै बेर बसेँ, म के गरौँ प्रार्थना गर्दै बसेँ, एउटा पढ्छु अगुवाई हुँदैन, अर्को पढ्छु अगुवाई हुँदैन। अनि कहाँबाट मलाई यो वचन अगुवाई भयो? अनि मलाई हुनु चाहिँ भइरहेको थियो यो वचन त not necessary, यसको त्यति बेसी जरुरत छैन, सबैलाई यादै भएको कुरा हो, हाँसै उठ्दो हुन्छ जस्तो लाग्यो। तर पनि परमेश्वरको वचन परमेश्वरले दिनुभएको, मलाई अगुवाई भएको यही वचन थियो। अनि हामीले सुन्यौँ, मैले भने पापको बारेमा। अनि येशूले चाहिँ के गर्नुभएको, अब पाप चाहिँ हामीलाई कसरी चाहिँ याद हुन्छ कि यो पाप हो भनेर? एउटा बलिउड गीत छ, बलिउड सङ, त्यो चाहिँ पुरानो रहेछ, एकदमै पुरानो, हामीलाई एकजना प्रोफेसरले सुनाउनु भएको थियो। त्यसको फर्स्ट लाइन चाहिँ छ, तोडा मन दर्पण कहलाए, तिम्रो मन चाहिँ ऐना हो, तिम्रो मनलाई चाहिँ ऐना भन्नु सकिन्छ भनेर यो गीतको फर्स्ट लाइन छ। एकदमै पुरानो, तपाईँहरूले सर्च गरेर सुन्नु पनि सक्नुहुन्छ। वर्डहरू एकदमै राम्रो छ। बिचबिचमा चाहिँ अलिकति अलिकति चाहिँ अब हुनु त अब त्यसो संसारी भन्नु सक्दिनँ, तर फिलोसफी काइन्ड अफ एड गरेको खालके छ। तर एक दुईवटा लाइन चाहिँ एकदमै मजाको। अनि यो गीतलाई म सम्झने गर्छु, मेरो मन चाहिँ ऐना हो। अनि वचनले पनि त्यही भन्छ, वचनले पनि हामीलाई त्यही सिकाएको छ। भजन सङ्ग्रहमा हुनुपर्ने, भजन सङ्ग्रह मेबी 25:4 छ, कसैले पाउनुभयो भने पढिदिनु सक्नुहुन्छ?
तपाईँको मार्ग मलाई देखाउनुहोस्, हे परमप्रभु, तपाईँको बाटो मलाई दिनुहोस्।
हुन्छ, होइन यो होइन रहेछ, मैले कहीँ चाहिँ भेटाएको थिएँ। एनिवेज, त्यहाँनिर दाउदले लेखेको वचन छ, दाउदले लेखेको भर्स, दाउदले लेखेको जे भन्दा पनि भयो। त्यहाँनिर चाहिँ भनेको छ, तपाईँको विरुद्धमा काम नगरौँ भनेर है, तपाईँको विरुद्धमा। हजुर,
119को 9,
119:9 हजुर,
9 10 5
यहाँ लेखिएको छ, जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ? तपाईँको वचनमा ध्यान दिएर नै हो। हामी चाहिँ
11मा चाहिँ त्यो यसमा चाहिँ तपाईँको विरुद्धमा पाप नगरौँ भनेर चाहिँ 11मा चाहिँ
भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु है। हाम्रो वचन चाहिँ परमेश्वरको वचन, परमेश्वरको आज्ञा चाहिँ दिमागमा राख्दै गर्दाखेरि हामीले त्यसलाई मनन गर्दै गर्दाखेरि चाहिँ हामी पाप गर्नुबाट पनि बाँच्दो रहेछौँ। अनि मैले खासै खोजेको वचन चाहिँ पाइनँ।
मैले बिर्सेछु मैले कहाँ पढेको थिएँ। त्यहाँनिर चाहिँ लेखेको छ, दाउदले यसरी भनेको छ, मेरो मनले चाहिँ मलाई तपाईँको विरुद्धमा गरेको कार्य चाहिँ बताउँछ है। नट यही वर्ड छैन, तर त्यसको मिनिङ चाहिँ यही हो, भन्नु खोजेको चाहिँ यही हो कि तपाईँको विरुद्धमा गर्दै गरेको पाप चाहिँ मेरो मनले मलाई, मेरो समझशक्तिले मलाई बताइदिन्छ भनेर। भनेपछि परमेश्वरले हामीलाई जुन विवेक दिनुभएको छ त्यो विवेक चाहिँ क्लियर छ, अनि त्यो विवेक चाहिँ असल छ, सुविवेक। हामी पहिलो तिमोथी 1:19 पनि पाउँछौँ, सुविवेक चाहिँ कायम राख भनेर त्यहाँनिर लेखिएको छ है। सुविवेक चाहिँ परमेश्वरले दिनुभएको, अनि त्यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्ने, हामीले चाहिँ त्यसलाई हामीले खोज्नुपर्ने, कहीँबाट निकाल्नुपर्ने केही पनि होइन, तर जस्ट त्यसलाई सुरक्षित राख्नुपर्ने। अनि त्यो विवेकले चाहिँ हामीलाई चाहिँ के गलत हो अनि के सही हो भनेर बताउँछ। यति सानो सानो पाप हुन्छ, यति न्युट्रलाइज हुने, यादै नहुने यो पाप हो भनेर है, त्यस्तो पापहरू पनि मैले थाहा गरिरहेको थिएँ मेरै जीवनमा, मेरै लाइफमा। मेरो दिनहुँ म हुर्किँदैछु, बढ्दैछु, ठुलो हुँदैछु, कतिवटा यस्तो पापहरू जसलाई चाहिँ पापै होइन जस्तो लाग्ने नि, होइन हौ यो त पाप, मैले त परमेश्वरको विरुद्धमा काम गरेको छुइनँ हौ, बोलेको छुइनँ हौ, तर त्यो चाहिँ वचनमा भेटाउँदै गर्दा त्यो चाहिँ पाप हो। निहाल्दै गर्दा है, एकछिन बसेर सोच्दै गर्दा त्यो चाहिँ पाप हो। अनि त्यो चाहिँ कसले भन्छ? परमेश्वरको आवाज सुन्नु हामीलाई साह्रो पर्नु थालेको छ है, तर हामी आफ्नो विवेकलाई सुन्नु सक्छौँ। अनि विवेक चाहिँ परमेश्वरले यस्तो पाराले राखिदिनु भएको छ ताकि है हामी परमेश्वरको विरुद्धमा चाहिँ नजाउँ भनेर, हामी परमेश्वरको विरुद्धमा काम नगरौँ भनेर चाहिँ परमेश्वरले हामीमा शुद्ध विवेक, सुविवेक राखिदिनु भएको छ। अनि विवेकले चाहिँ नि, शुद्ध विवेकले चाहिँ हाम्रो विश्वास कायम राख्नु पनि हामीलाई मद्दत गर्छ। यो हामी पहिलो तिमोथी 1:19 पनि पाउँछौँ कि जसले चाहिँ सुविवेकलाई गुमायो या फिर वास्ता गरेन, उसले चाहिँ विश्वासको जहाजलाई डुबाई पठायो भनेर लेखेको छ।